Everyone, welcome back to my new vlog blog. के छ साथीहरू, आफ्नै पाराले बनाइन्छ। सो गाइस, देख्न सक्नुहुन्छ यता चाउमिन उमालेर यता राखेको, यता चाहिँ यो पुरा हरियो पुरा साग देखिरहेको छ, यस्तो मजाले खाइदिउँ जस्तो लागिरहेको। Everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र फेरि पनि हजुरको माझ उपस्थित भइसकेको छु। र आजको ब्लग चाहिँ हामीले बेलुकीको लागि चाउमिन बनाउँदैछौँ है त। यो भिडियो कस्तो लाग्छ हेरिसकेको सल्लाह प्रति अवश्य पनि दिनुहोला र मेरो पेजलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानल म भर्खरै खोलेको छु होइन, भर्खर भर्खर जर्नी चालु गर्दैछु होइन। हेल्प गर्नुहोला, मलाई सहयोग गर्नुहोला। हजुरको माझमा त्यति राम्रो रोचक खाले भिडियो नबनाए पनि एउटा गाउँघरमा हुने होइन कामको बारे नै यो भिडियो बनाएर राखेको छु, अवश्य पनि हेरिदिनु होला। Let's see enjoy. यो पासेको साग देख्न सक्नुहुन्छ। अब यसलाई चरचर्ती काटेर परपरी भुटेर उसमा चाउमिनमा
पासेको साग त नगर्नु, गोपी गर्नु, गोपी।
चट्ट खान्छ। त गोपी भन्दा त स्पेसल साग हो यो त, झन् हरियो एकदम राम्रो त भिटामिन ए पो हो त यो त। यसरी काटेर यी आफ्नै पाराले बनाइन्छ, खाइन्छ। ल आउनु। यता चाउमिन उमालेर यता राखेको, यता चाहिँ यो साग, अनि यो चाहिँ तेलमा यसरी चाहिँ बनाइन्छ आफ्नै गाउँघरे अर्ग्यानिक पाराले। त्यो बजारे जस्तो के के लाग्छ त्यो चाहिँ थाहा भएन, अब आफूले जस्तो जानिन्छ उस्तै बनाएर खानेकुरो हुन्छ है। ल साथीहरू, सागलाई भुट्ने कार्यक्रम हुँदैछ अनि त्यसपछि चाउमिन राखिन्छ होइन। चाउमिन राखिसकेपछि अब तयार हुन्छ। यसमा चाहिने सरसामानहरू के के पर्छन् देखाउनु अनि अमिलो गर्नु पर्यो। ल है साथीहरू, ल चाउमिन अब तयार हुन लागिसकेको छ, खानका लागि आउनुहोस् है त। ल हजुरहरूलाई यहीँबाट भए पनि चिउले निम्तो गरिरहेको छु, आउनुहोस्। हाम्रो गाउँघरे पाराले बनाइएको छ, कस्तो छ होइन, अवश्य पनि मिठै होला जहाँसम्म लाग्छ होइन। आफ्नै गाउँघरे मरमसला चट्ट राखेर होइन बनाउन लागेको छ। अब भुटभाट कार्यक्रम छ है, अब देख्न सक्नुहुन्छ दर्शकबिनहरू। चलो चलो
यामी।
यम्मी यम्मी। ल हेर्नुहोस् है, हाम्रो गाउँघरे पारा चट्ट पुरा हेर्नु न, हरियाली पुरा हरियो पुरा साग देखिरहेको छ, यस्तो मजाले खाइदिउँ जस्तो लागिरहेको छ।
चाख्न पर्यो
यसलाई चाख्नु पर्यो कि है। बबाल छ ल, बबाल छ ल, आउनुहोस् है खान। ल खानु त। दामी छ, दामी, यम्मी यम्मी, दामी छ, दामी।
यामी छ, राम्रो छ।
अहिले खप्पा खाऊ यस्तरी।
घर
ठिकै छ पिठो त।
दामी।
ल यति बेला तिमी पास भयो। ल यता खान्छन् नानीहरूले।
खै नानी पिरो भयो।
यसमा कसो
ए त्यो त मेरो हो, यिनले यता हालिदियो। खुब मजा आयो नि त्यो। है त्यस्तो भात खाने कुरो हुन्न।
खिचडी म त यतिकै खाने।
दामी छ दामी।
बाबा लालु खुर्सानी देऊ। खुर्सानी।
खुर्सानी खान्छु,
लालु खुर्सानी देऊ।
बनाएर पनि खाइयो, एकदम याम्मी, एकदम राम्रो दामी। खाने खाने भए आउनु है, जुठो भयो भने बाँडेर खाउँ लाग्यो।
यता देखाउने खिचडी सिकाउने त
यता खिचडी पनि कम भएर, यता चाउमिन कम भएर खिचडी पनि छ खान लाग्यो।
होइन अहिले।
म त नखाने, यति मन त हुन्छ।
भात त खानु
आज बच्चाहरू सबै बाहिर गयो, दुईजना मात्र देखेको है। आमा बुबाहरू फेरि टिभी हेर्नु भएको।
आऊ
चम्चा।
हामी चाहिँ दुईजना मात्र बसेर खाएको, बच्चाहरू बाहिर।
चम्चा छैन।
चम्चा।
छैन चम्चा त।
मैले ल्याइदिन्छु घर। किन मैले घर त ल्याइदिन्छु। मैले खान्छु।
हो।
सो गाइस,
घर ल्याइदिन्छु।
चाउमिन पनि बनाएर पनि खाएर पनि भ्याइयो। यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया अवश्य दिनु होला है त। नेक्स्ट भिडियोमा भेटौँला। बाई।